सङ्गठनलाई म एउटै भन्छु, तपाईँहरू जसोतसो युनाइटेड भएको हुनुहुन्छ र युनाइटेड बस्नुहोस्। र तपाईँहरूको मेन माग हो पर्मानेन्टको। मैले उहाँहरूलाई पनि बार बार भन्थेँ, मेन माग, हाम्रो मेन डिमान्ड यथावत राखे पनि मुनिबाट हुने काम, सरकारले दिने काम हामी माग्दै गरौँ। मैले कालिम्पोङ अहिले उहाँ साथीले भन्नुभयो, मलाई तपाईँहरूको सबभन्दा इम्पोर्टेन्ट इस्यु हेर्नुहोस्, तपाईँहरू रिटायर भएको दिन भोलिपल्टदेखि बेकारी हुनुहुन्छ नि, यत्रो वर्ष काम गर्नुहुन्छ, रिटायर भएपछि चाहिँ त्यो उमेरमा बेकारी हुनु भनेको कस्तो अवस्था हो जस्तो। मैले एउटै मात्रै उहाँहरूसँग डिस्कस गर्दै पर्मानेन्ट लगाऊ, त्यसमा म सपोर्ट गर्छु, तर मलाई सबभन्दा इम्पोर्टेन्ट तपाईँहरूको पेन्सन स्किम हो। हेर्नुहोस्, त्यो धेरै इम्पोर्टेन्ट इस्यु छ तपाईँहरूलाई, त्यो इस्युजमा हामीले काम गरिरहनुपर्छ। तपाईँहरूको पर्मानेन्ट काम गर्नैपर्छ। त्यो तपाईँहरूलाई होइन यस्तो हुँदैन भने आज तितो सत्य बोल्दा त मान्छेलाई तितो हुन्छ, तर मलाई पक्का लागेको चाहिँ तपाईँहरूको पेन्सन स्किम हो, डाइङ इन स्किम हो। त्यो स्किममा एकपल्ट दार्जिलिङको कर्मचारीवर्गलाई सँग केही बातचित गरौँ भनेर मैले सङ्गठनद्वारा उहाँहरूलाई खबर पठाएको थिएँ र तपाईँहरू छोटो अवधिमै यत्रो सबै भेला भइदिनु भयो अनि यो हलमा नअटेर सबै बाहिर बसेर जतिले सुनिरहनु भएको छ, सबैलाई मेरो हृदयबाट गोर्खा अभिनन्दन टक्राउँदछु। मलाई नमान्ने मान्छेको पनि भोलिको दिन अनित थापाले ट्रान्सफर गऱ्यो भनेर सुनेर मलाई आएर तपाईँले जे भन्दा पनि हुन्छ। हेर्नुहोस्, त्यो मेरो हेबिटै छैन, मेरो कल्चरै छैन, अनि म कल्चर चेन्ज गर्दिनँ पनि। म मान्छेको हृदय र मन जितेर काम गर्नु चाहन्छु। हो, सबै कुरो सबैको गर्नु सक्दिनँ म। म जति मलाई सरकारले दिएको जस्तो त्यति मात्रै सक्छु। हेर्नुहोस्, म सरकारसँग बोलिदिनु सक्छु म यो ओहदामा बसेपछि। र मैले हिजोसम्म खरसाङवासीको लिडर थिएँ भने अहिले म दार्जिलिङ, खरसाङ, कालिम्पोङवासीको लिडर भइसकेको छु। जब मैले खरसाङको लिडरसिप गरेँ तपाईँहरूको सङ्गठन त्यति बेला अस्थायी कर्मचारी थियो, यताबाट सबै तपाईँहरूको कालिम्पोङ, खरसाङ, दार्जिलिङ, कालिम्पोङ, मिरिक, दार्जिलिङले प्रेसर गर्दाखेरि मैले चार आना पैसा नदियो कोर्टमा भनेको थिएँ। दिनु पऱ्यो भने म आफै दिन्छु तिमीहरूको पैसा, तिमीहरूलाई चार आना नदियो भनेको थिएँ। आज गएर त्यही चिज सत्य पनि हेर्नुहोस्, हाम्रो खरसाङकोले किन मलाई मान्छ कि नहुने कुरो चाहिँ म गर्नै दिँदिनँ। त्यसलाई विमल गुरुङ पनि प्रेसर भयो। यो सङ्गठन अहिले उहाँले ड्रामा देखाएर यस्तो गर्नुपर्छ भन्नुभयो, उहाँ नै पहिला आएको भए यसलाई युनाइटेड गर्नु सजिलो हुन्थ्यो जस्तो लाग्यो मलाई। तपाईँहरूलाई एक गाँठो बनाउनु मलाई धेरै गाह्रो परेको छ। दार्जिलिङ आफ्नै ताकमा भयङ्कर, खरसाङ आफ्नै ताकमा भयङ्कर, कालिम्पोङ आफ्नै ताकमा भयङ्कर, मिरिक आफ्नै ताकमा भयङ्कर भएर यो सङ्गठन चल्दै थियो। उहाँहरूलाई सोद्धा पनि हुन्छ। घरि म पेन्डल भिलेज जान्थेँ, घरि खरसाङमा बोलाउँथेँ, घरि दार्जिलिङमा बोलाउँथेँ। यसलाई युनाइटेड बनाउनु धेरै पापड गरेको छु मैले। दार्जिलिङको आफ्नै रिसाउँथ्यो, खरसाङको आफ्नै रिसाउँथ्यो, कालिम्पोङको आफ्नै रिसाउँथ्यो। तपाईँहरूको माग एउटै छ, तर युनाइटेड हुनु धेरै गाह्रो पऱ्यो। त्यही कारण जनता डराउनु हो भने को भन्दा ठुलो होइन, तपाईँहरूले कर्म राम्रो गर्नुहोस्। अस्थायी कर्मचारी हुनुहुन्थ्यो, अहिले एकीकृत हुनुहुन्छ। त्यही भएर अहिले तपाईँहरूको कर्मचारीहरूले मेम्बरसिप धरी दिँदैन। त्यो तपाईँहरूको भुलले होइन, तर तपाईँहरूको पूर्वका लिडरहरूको भुलले हो। अनि यहाँनिर मैले पाएको, म यहाँनिर कहिले 4-5 दिन बस्दाखेरि देखेको कुरा, यहाँ हाम्रो पब्लिकको अलिक सुनवाई भएको हेर्नुहोस्, अलिकति सुनिदिने मान्छे, अलिक ध्यान दिने मान्छे मैले कमजोरी भएँ र त्यसमा हामीले ध्यान दिएर काम गर्नुपर्ने छ। एउटा सिस्टम बनाउनुहोस्, एउटा सङ्गठित हुनुहोस्। अघि उहाँ कालिम्पोङको हाम्रो साथीले भन्नुभयो, बिना सङ्गठन केही पनि हुँदैन। हुन त गोर्खा जनमुक्तिमा आएपछि, तपाईँहरू मोर्चा आएपछि तपाईँहरूले विगतको भन्दा धेरै कुरा फेसिलिटी पाएर आउनु भएको छ। र अगाडि म पनि कोसिस गर्छु मेरो तर्फबाटै तपाईँहरूको के के डिमान्ड छ, के के इस्युज छ। यहाँ योपालि पनि तपाईँहरूको जो सङ्गठन छ, यता जान्थ्यो उता जान्थ्यो, केही नहुँदा बिचकेर मलाई फोन गर्थ्यो। त्यहाँनिर त्यो मेरो च्याम्बर चाहिँ एउटा मन्त्रीकाको चिल्लालाई होल्ड गर्ने च्याम्बर जस्तो भएको थियो। तर हामीले काम गर्दाखेरि पेसेन्स राखेर नम्रसँगले, अब हाम्रो कुर्सी नै गाली खाने कुर्सी हो र हाम्रो कुर्सीमा भएपछि हामीले चाहिँ गाली गर्नु हुँदैन।
किन हामीलाई सोचेर मान्छे आउँछ, लास्ट म्यान भएको छु आज झन् म अब। अनि जति लालगढीमा बस्छ उनीहरूले त मलाई चिन्छ, मेरो हेबिटलाई पनि चिन्छ। कतिजनालाई थाहा भयो फेरि त्यो कुर्सीले मान्छेलाई चेन्ज गर्छ भनेर सोच्छ। मलाई कसैले चेन्ज गर्नु सक्दैन। हेर्नुहोस्, मलाई तपाईँहरूले गल्लीमा पनि भेट्छ, ड्राइभरहरूसँग पनि भेट्छ, तपाईँहरूको जहाँ जे इस्यु छ मलाई जहाँ कोट्याएर सोद्धा पनि हुन्छ। हेर्नुहोस्, म चेयरम्यान जस्तो भएर बाँच्नु चाहँदैन, मैले देखिसकेँ नि सबै चेयरम्यानलाई खेतेको खेतेकै छ। हाम्रो विनय दाजुले त जाने पो हो, टाइममै एमएलए उठ्यो। मलाई चट्टी दिएको हुन्छु, भनिदिएको हुन्छु। अनि विनय तामाङज्यू एमएलए मात्रै होइन, राम्रो डिपार्टमेन्ट उहाँले पाउनुहुन्छ अनि हामीलाई हेल्प गर्ने डिपार्टमेन्ट पाउनुहुन्छ। र उहाँ त्यहाँ पुगेपछि उहाँ हाम्रै मान्छे एउटा दिने ठाउँमा पुग्छ नि। जस्तै म चेयरम्यान भएपछि तपाईँले कलकत्तामा गएर रिक्वेस्ट गर्नुपर्छ भनेपछि हाम्रो मान्छे त्यो टिममा पुगेपछि हामीलाई काम गर्नु चाहिँ सजिलो पर्छ अनि तपाईँहरूको धेरै कुरा सल्भ गर्छ। अनि उहाँले सबै कुरो बुझेको हुनुहुन्छ अनि उहाँ काम गर्ने व्यक्ति हो अनि हिम्मत भएकै व्यक्ति हो। हेर्नुहोस्, र उहाँको लागि उहाँको अनुहार मन पर्दैन भने मेरो अनुहार पनि मन पर्दैन, हामीलाई केही छैन। र तपाईँहरूको आफ्नो जुन इस्यु छ, अब त्यो इस्युको लागि तपाईँहरूले भोट हाल्नुहुन्छ यहाँ आउनेहरूले, तर तपाईँहरूको एनर्जी लगाइदिनुहोस्। तपाईँले दुईजनालाई भन्यो भने तपाईँको दुईजनाले चारजनालाई भन्छ, चारजनाले भन्यो भने आठजनालाई भन्छ। हेर्नुहोस्, त्यो एनर्जी चाहिँ तपाईँको लागि चाहिएको, त्यो एनर्जीको लागि मैले तपाईँहरूलाई बोलाएको हो। अनि यो सङ्गठनमा तपाईँहरू युनाइटेड भएर बस्नुहोस्। हेर्नुहोस्, यो तपाईँहरूको एउटै इस्यु हेल्थको भयो, टिचरको भयो, भिन्दै भिन्दै टुक्रा टुक्रा भएको छ अहिले। तपाईँहरूको सब्जेक्ट एउटै हो। हेर्नुहोस्, वे आउट एउटै हो। हेल्थले भिन्दै पाउँछ, टिचरले भिन्दै पाउँछ, यो इरिगेसनले भिन्दै पाउँछ, पिएचईमा पढ्नेले भिन्दै पाउँछ भन्ने इस्यु होइन यो। हेर्नुहोस्, तपाईँहरूको एउटै इस्यु हो र तपाईँहरू युनाइटेड भएर बस्नुहोस्। अनि सङ्गठन चलाउन पनि म रिक्वेस्ट गर्छु, तपाईँहरू पनि आवेशमा आएर नचलाइदिनु सङ्गठन, रियालिटीमा चलाइदिनु, यथार्थमा चलाइदिनुहोस्। हिजोको जस्तो लट्री उडाएर त्यसै त तपाईँहरूको स्यालेरी कम्ती छ, त्यही माथि त्यही सङ्गठनलाई पैसा उठाउने काम पनि बन्द गरिदिनुहोस्। एउटा सिस्टम बनाउनुहोस्। हेर्नुहोस्, अब तपाईँहरू सङ्गठित बस्नुपर्छ, एउटा मेम्बरसिप हुन्छ, तपाईँहरूले पनि यो लिडरहरूलाई पताइदिनुहोस्। अब तपाईँहरूले मेम्बरसिप उठाएको पैसा महिनामा अडिट देखाइदिनुहोस्। अहिलेसम्म तपाईँहरूको सङ्गठनलाई सोध्नुहोस्, मैले चलाउँछु सबै। मैले मेरो लागि पाएको कुर्सी होइन, मैले तपाईँहरूको लागि, कर्मचारीको लागि, दार्जीलिङवासीको लागि, मिरिकवासीको लागि, कालिम्पोङवासीको लागि पाएको कुर्सी हो। अनि म कुर्सीमा यस्तो बस्नु सक्दिनँ पनि। हेर्नुहोस्, मलाई त्यो कुर्सी सम्झिँदा अहिले नै पोल्दैछ, त्यहाँ प्रब्लमै मात्रै छ। हेर्नुहोस्, केही छैन। मलाई जानु इच्छा लागेको छैन, प्र्याक्टिकल भन्नु हो भने तपाईँलाई त्यहाँनिर। किन म यो पाला भाइस चेयरम्यान हुँदाखेरि म धेरै कम्ती आएँ। यता फर्किँदा पनि पोल्छ, उता फर्किँदा पनि पोल्छ, राम्रोसँगले बुझाउँदा मान्छे रिसाएर जान्छ। त्यस्तो कुर्सी हो त्यो। अनि लालगढीमा बस्नेलाई सोद्धा हुन्छ, म आउँदा त्यहाँ मेला लागे जस्तो हुन्थ्यो। अब अहिले झन् चेयरम्यान भएको छु, कस्तो हुन्छ मैले थाहै छैन। अब त्यो कुरो मैले सोच्नु सकेको छुइनँ। तर एउटा कुरो भन्छु, मेरो टाइममा अब त्यहाँ चिज सिस्टम चाहिँ हुँदैन। अब त्यो गेट चाहिँ म हुन्जेल खुलेको हुनुपर्छ, बन्द हुनु हुँदैन। हेर्नुहोस्, त्यो पब्लिकको गेट हो, त्यो कहिले पनि बन्द हुँदैन म हुन्जेल। मैले जति सक्दो म कोसिस गर्छु मान्छेलाई भेट्नु, म सबै चाहिँ सक्दैन। हेर्नुहोस्, म भिक्टिमाइज पनि गर्दिनँ, म त्यहाँ पुगेपछि पार्टी पनि हेर्दिनँ, ट्रान्सफर त कुरै छोडिदिनुहोस्। हेर्नुहोस्, मलाई सबैले मान्नुपर्छ भन्ने कुरा छैन, मलाई सबैले मान्दैन पनि, मलाई सबैको मैले खुसी राख्नु पनि सक्दिनँ। तर मलाई खुसी राखेन भन्दा पनि त्यसलाई म बिजाउँदिनँ पनि। हेर्नुहोस्, म त्यो बिजाउनुको लागि आएको होइन, म बिजाउनुको ठाउँमा आएको। मलाई दोष पनि लगाएको थियो यिनीहरूले, अनितले खरसाङको अस्थायी पञ्चायत चम्काउँदैछ भनेर। मैले चम्काएको होइन नि, मैले यथार्थमा काम लिडर भएपछि आफ्नो जनतालाई जोगाएर काम गर्नुपर्छ नि। त्यत्रो आन्दोलन भयो, मैले त्यहाँ पुगेर सोच्नु पऱ्यो कि अब यो लथालिङ्गै हुँदैछ र मैले मेरो आफ्नो जनतालाई बचाउनु पर्छ। त्योले मलाई पोलेको भए कस्तो चाहिँ पोल्थ्यो होला भन्नुहोस् त, म खरानी बनाउँथेँ त्यो मुभले मलाई। र पनि मैले मेरो ड्युटी हो, मेरो कर्तव्य हो, मैले मेरो जनतालाई बचाएर लानुपर्छ भनेर म निक्लेको। तर मैले त्यति बेला थाहा पाएँ, मैले मेरो टर्ममा मैले राम्रै कर्म गरेको छु। मेरो आइडियोलोजीलाई मन नपराए पनि मेरो हिजोको दिनलाई मन पराएर खरसाङको कमिसनरले पनि छोडेन मलाई, खरसाङको एमएलएले पनि छोडेन, खरसाङको सभासदले पनि छोडेन, पब्लिकले पनि छोडेन। हेर्नुहोस्, यो पालिको जुन मुभमेन्टको आइडियोलोजी ब्रेक, मैले गोर्खाल्यान्डको विरोध कहिले पनि गरेन हेर्नुहोस्, अनि आज पनि गर्दिनँ, भोलि पनि गर्दिनँ। तपाईँहरू यहाँ बोल्दाखेरि अहिले जय गोर्खाल्यान्ड भन्नु नि तपाईँहरू डराउनु। हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यू तपाईँहरूको लागि आफ्नो कुर्सी त्यागेर एमएलए क्यान्डिडेट भइनु भएको छ र उहाँहरूको लागि म दार्जिलिङमा क्याम्प हालेर बसेको छु। दार्जिलिङको मान्छेलाई बुझाउँदैछु विनय तामाङज्यूले किन जिटिएको कुर्सी त्यागेर एमएलए हुनु पर्यो त्यो कुरा बुझाउँदैछु। तर मैले दार्जिलिङमा काम गर्दै आउँदा दार्जिलिङमा मान्छेहरूले हाम्रो अभियानलाई साह्रो बुझिसकेको जस्तो मलाई लागेको छैन। म गाउँ गाउँ गल्ली गल्ली घुम्दैछु, हेर्दैछु मान्छे हामीले जुन गरिरहेको छौँ हाम्रो अभियानलाई, हाम्रो अभियानमाथि अझै कन्फ्युज छ जस्तो लाग्दैछ मलाई। मैले जे देख्छु त्यही भन्छु, जे फिल गर्छु त्यसरी नै बोलेको हुन्छु। म घुमाएर झुक्काएर बोल्ने आदत पनि छैन अनि बोल्दिनँ पनि म। र 3-4 देखि भयो म पसेको, गाउँ गाउँ गल्ली गल्ली घुम्दैछु, मान्छेलाई बुझाउँदैछु, तर मैले हिँड्दाखेरि मान्छेकोबाट पोजिटिभिटी पाइरहेको छु। अनि तपाईँहरूलाई बोलाएको कारण तपाईँहरूको मलाई एनर्जी चाहिएको छ। हेर्नुहोस्, मेरो भाषण सुनेर घरमा गएर सुत्नुको लागि बोलाएको होइन। अनि 15 दिन तपाईँहरूको एनर्जी मलाई चाहिन्छ र त्यो एनर्जीले मलाई यो दार्जिलिङ तपाईँहरूले बिङ सिटिजन दार्जीलिंगबासीको धर्म निभाइदिनुहोस्। मलाई मन पर्दैन, विनय तामाङ मन पर्दैन, ठिकै छ। हेर्नुहोस्, दार्जिलिंगलाई चाहिँ मन पराइदिनुहोस्, यो दार्जिलिंगलाई अगाडि लानु छ, यो दार्जीलिंगबासीको कुर्सी हो। र तपाईँहरूले दया गरेर तपाईँहरूको एनर्जी चाहिएको छ। आज तपाईँहरू यहाँ आउनुभयो धेरै टाढो, कतिजना त अब अनित थापा चेयरम्यान आएको छ भनेर आउनु भएको होला, कतिजनाले अनित थापाको भाषण सुनेको छैन सुन्नुको लागि आउनु भएको होला। तर यहाँबाट जाँदा चाहिँ तपाईँहरूको एनर्जी चाहिँ गाउँघरमा दिनुहोस्। एटलिस्ट हामीले जुन कोसिस गर्दैछौँ दार्जीलिंगलाई चेन्ज गर्ने, त्यो चेन्जमा तपाईँहरूको पनि सहयोग चाहिएको छ। हामी दुईजनाले केही पनि गर्न सक्दैनौँ हेर्नुहोस्, र त्यो सहयोगको लागि तपाईँहरूलाई बोलाएको हो। अनि हामी सक्षम त हुन्छौँ हुन्छौँ, हेर्नुहोस्, दिन रात एक गरेर हामी जिताइ छोड्छौँ। र जितेको पछि पनि तपाईँहरूले मलाई यो साधारण मान्छे नै भेट्नुहुन्छ। हेर्नुहोस्, म त्यहाँ कुर्सीमा बसेको तपाईँहरू जति बेला पनि भेट्नुहुन्छ। मैले प्रिन्सिपल सेक्रेटरीमा भनिसकेको छु, मलाई ठुलो हल बनाउनुपर्छ त्यहाँ भिजिटर भेट्नु, कि लालबोटीमा आउँदाखेरि मान्छे बस्ने जग्गा पनि छैन, भिजिटरहरू वेटिङ रुम पनि छैन अहिलेसम्म। हाम्रो मान्छे आएपछि चाहिँ आफ्नो लिडरलाई भेट्नु आएपछि कमसेकम बसेर एकछिन पर्खिनु त पर्छ, तर कमसेकम बस्ने जग्गा त हामीले दिनुपर्छ नि त। र म कोसिस गर्छु तपाईँहरूको दार्जिलिङ खरसाङवासी र कालिम्पोङवासीको त मैले धेरै मन जितिसकेको छु र दार्जीलिंगबासीको पनि मेरो काम गराई मेरो आफ्नो कर्मले तपाईँहरूको मन जित्ने कोसिस गर्छु। अनि कर्मचारी हेर्नुहोस्, तपाईँहरूको लागि म सधैँ बोलेको हुन्छु, किनभने अब तपाईँहरूले राम्रो काम गऱ्यो भने मात्रै म बसेको मेरो कुर्सी दह्रो हुन्छ। हेर्नुहोस्, तपाईँको भरमा म छु। अब तपाईँहरूको पेनले हाम्रो दार्जिलिङको विकास छ। हेर्नुहोस्, तपाईँहरूलाई म पूर्ण दिलले सपोर्ट गरेको हुन्छु र तपाईँहरूको पनि मलाई दिलले नै सपोर्ट गरेको चाहिन्छ। हेर्नुहोस्, मैले काम गर्ने तरिका काहीँ गलत छ भने तपाईँहरू आएर मलाई भन्दा हुन्छ, हेर्नुहोस् तपाईँको यहाँ गलत भइरहेछ, तपाईँको यहाँ मिस्टेक भइरहेछ भनेर। मलाई पनि घुमाएर छलफकट गर्ने मेरो बानी पनि छैन। मलाई कसैले छलकपट गरेको म त्यो सहन पनि गर्नु सक्दिनँ। तपाईँहरूलाई जहाँ जहाँ तपाईँहरूलाई दुःख हुन्छ, तपाईँहरूलाई पनि प्रब्लम हुन्छ, तपाईँहरू सिधा म भएकोमा आउन सक्नुहुन्छ र तपाईँहरूकोबाट धेरै आशा राखेको छु। र तपाईँहरूको सहयोग बिना त्यो मेरो कुर्सी म एक्लैले चलाउन सक्दिनँ पनि, त्यो कुर्सीमा सक्सेस पनि हुँदैन। हेर्नुहोस्, म डकेर त काम गर्दै गर्दिनँ। हेर्नुहोस्, म कराएर त काम गर्दै गर्दैन, मेरोमा त्यो कल्चर ह्याबिटै छैन। तपाईँहरू मसँग एकदमै म तपाईँहरूलाई हृदयबाट जोड्नु चाहन्छु, तपाईँहरूलाई पनि सजिलो होस् कि मलाई तपाईँहरूले सर पनि भन्नु पर्दैन। हेर्नुहोस्, तपाईँले दाजु मभन्दा सिनियर छ भने दाजु भन्नुहोस्, मभन्दा जुनियर छ भने भाइ भन्नुहोस्, त्यो आत्मीयता लिएर म काम गर्न सक्छु। र तपाईँहरूको कामको एनर्जीले नै म यो दार्जीलिंगबासीलाई खुसी राख्न चाहन्छु। र तपाईँहरूलाई रिक्वेस्ट गर्छु, म अरू ठाउँ पनि धेरै ठाउँ जानु छ, धेरै मान्छेहरूले पर्खिरहेको छ, दार्जिलिङको अवस्था साह्रो राम्रो देखेको छुइनँ मैले, र ठाउँ ठाउँ मान्छेलाई बुझाउनु छ। र आगामी दिनमा तपाईँहरूलाई फेरि म सदैव भेट्न चाहन्छु। मेरो दरवाजा तपाईँहरूलाई सधैँ खुल्ला हुन्छ। र यहाँबाट म गएपछि तपाईँहरूको अझै लिडरहरू तपाईँहरूलाई केही भन्नु चाहनुहुन्छ, म निक्लिने बित्तिकै तपाईँहरू ननिक्लिदिनुहोस्।
म बिचमा तपाईँहरूको सङ्गठन छ, सङ्गठनको कदर गरिदिनुहोस्। उहाँहरूको धेरै कुरा छ तपाईँहरूलाई भन्नुपर्ने कुराहरू। दया गरेर तपाईँहरूले यो कति दिन छ त्यति दिन तपाईँहरूको एनर्जी गाउँघरमा लगाइदिनुहोस्, अलिक घुमिदिनुहोस्, बुझाइदिनुहोस्, भनिदिनुहोस्। तपाईँहरूको एनर्जीको खाँचो छ हामीलाई र हाम्रो दार्जीलिंगलाई राम्रो दार्जिलिङ बनाऊ भन्दै मेरो सानो वक्तव्य यहीँ समाप्त गर्छु। जय गोर्खा, जय गोर्खा।